दर्शक महानुभाव नमस्कार। मेरो सिप सिकाइ र भोगाईको आजको पोडकास्टमा म अनिल अधिकारी र आज मसँग मेरो साथमा विशेष दुईजना भान्छेहरू हुनुहुन्छ। मैले यो भान्छे भन्ने शब्द जुन चुज गर्दैछु मेरो शब्दभन्दा पनि उहाँहरूको शब्द हो। विशेष गरी हामीले डाक्टरलाई डाक्टरको रूपमा चिन्छौँ, शिक्षकलाई शिक्षकको रूपमा चिन्छौँ। प्रोफेसनको हिसाबले हामीले कुनै एउटा बच्चालाई भविष्यमा के बन्छस् भनेर सोध्यौँ भने प्रायले म डाक्टर बन्छु, म पाइलट बन्छु, म शिक्षक बन्छु अथवा के बन्छु भनेर भन्दै गर्दा म भान्छे बन्छु भनेर चाहिँ खासै मान्छेले भनेको सुनिन्न। तर भान्छे पनि एउटा यस्तो पेसा रहेछ। हामी यो विषयमा आज अलिक बढी चर्चा गर्नेछौँ। उहाँहरूसँगै कुरा लिन्छु। त्योभन्दा पहिला म उहाँहरूको परिचय दिन्छु। आजको कार्यक्रममा मसँग विभिन्न देशमा नेपालबाट रोजगारीको सिलसिलामा विभिन्न देशमा जानुभएको र अहिले बिदामा नेपालमा आउनुभएको, ठ्याक्कै यो समयलाई मैले छेकेर उहाँहरूसँग कुराकानी गर्ने प्रयास गरिरहेको छु। युवराज तामाङ हुनुहुन्छ, उहाँ आइएनसिएस साइप्रसको संयोजक हुनुहुन्छ र त्यसै गरी मसँग वासुदेव भुसाल हुनुहुन्छ, उहाँ आइएनसिएस माल्टाको अध्यक्ष हुनुहुन्छ। र एकदम मिठो गीत यो नेपाली खानालाई विश्वभरी चिनाउनका लागि यो माल्टा संयोजक हाम्रो वासुदेव भुसालजीले पनि भूमिका खेल्नु भएको छ। र यो गीत पनि म थोरै क्लिप ब्याकग्राउन्डमा पनि बजाइदिन्छु यो समयमा। एकदमै रमाइलो गीत बनेको छ, तपाईँले युट्युबमा गएर त्यो गीत पनि हेर्न सक्नुहुन्छ। वास्तवमा नेपाली खानालाई चाहिँ पहिचान झल्काउने गरी त्यो गीत बनेको छ। म सर्वप्रथम यहाँ दुवैजनालाई स्वागत गर्छु सर।
नमस्कार, धन्यवाद हजुरलाई।
ओके युवराज सर, म स्टार्टिङमा हजुरसँग कुरा गर्न चाहेँ। यो जुन आइएनसिएस साइप्रसको तपाईँ संयोजक हुनुहुन्छ, अध्यक्ष भनौँ या संयोजक भनौँ, विशेष गरी इन्टरनेसनल नेपाली सेफ सोसाइटी आइएनसिएसको हामी अर्थ होइन त, यो के उद्देश्यले खुलिएको स्टार्टको अलिकति थोरै म यो आइएनसिएसको तपाईँलाई परिचय दिँदै गर्दा दुवैजनाको परिचय म आइएनसिएसको हिसाबले दिएँ।
हजुर, सम्झिन्छ। हजुर। हजुर,
यो के उद्देश्यले खोलिएको संस्था हो यो?
सबैभन्दा खुसी लागिरहेछ आज यहाँ आएर आफ्नो मनको दुई शब्द बोल्न पाउँदा, होइन, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर,
आइएनसिएस यो एउटा नयाँ प्रविधिले बनेको एउटा सङ्गठन हो यो, जुन भान्सेहरूको एकदम बेग्लै पहिचान बोकेर हामी विभिन्न देशमा कार्यरत भएको भान्सेहरू जम्मा भएर बनेको एउटा सङ्गठन हो। यसको मूल उद्देश्य भनेको चाहिँ के हो भन्दाखेरि हामी जति पनि भान्से काम गरिरहँदाखेरि अरू देशको खानाहरूमा हामी फोकस गर्छौँ, तर हामी नेपालीको खानालाई पनि हामी अब विश्व बजारमा चाहिँ लानुपर्छ है भन्ने एउटा मूल उद्देश्यका साथ हामी यो आइएनसिएसलाई एउटा इन्टरनेसनल लेभलमा लगिरहेछौँ। र साथसाथै सेकेन्डमा चाहिँ के रहेछ भने हाम्रो सेफहरूको व्यक्तिगत विकासको लागि पनि यो आइएनसिएसले एकदमै जोड दिने गर्दछ। किनभने हिजोको दिनमा हामी एक ठाउँमा काम गर्दै गर्दाखेरि धेरै चिनान नहुँदा हुने थिएन, तर आज यो एउटा आइएनसिएसले चाहिँ यसो प्लेटफर्म बनाइदिएको छ। हामी कुनै पनि देशका जुनसुकै कुनामा बसे पनि यो आइएनसिएसले चाहिँ हामीलाई एक घरमा ल्याउने काम गरिरहेको छ।
आइएनसिएसको अब यो लगभग 30 भन्दा बढी देशहरूमा तपाईँहरूको नेटवर्क तपाईँहरूले विस्तार गरिसक्नु भएको छ।
हजुर,
सम्भवतः नेपालबाट विभिन्न देशमा जानुभएका युवाहरूको एउटा कनेक्टिभिटी होइन, एकतालाई पनि तपाईँहरूले चाहिँ यो व्यापक रूपमा चाहिँ विस्तार गर्ने कोसिस पनि गरिराख्नु भएको छ।
कनेक्टिभिटी एकदम प्लेटफर्म भनौँ।
उद्देश्य थोरै अघि तपाईँले प्रश्न पारिसक्नु भएको छ आइएनसिएस खोल्नुको उद्देश्य। यो सेफ सोसाइटी भन्ने बित्तिकै भान्सेहरूको सोसाइटी हामीले नेपालीबाट सजिलै व्याख्या गर्न सक्छौँ होइन?
एकदम एकदमै यहाँ भान्से
यो सोसाइटीमा लागेपछि कतिको व्यस्तता छ, कतिको साथीभाइ बिचको परिचयहरू कसरी कनेक्ट भइरहेछ?
एकदमै व्यस्त पहिलाभन्दा, जुन आइएनसिएसमा लाग्नुभन्दा पहिलाको एकदमै व्यस्त त हुन्थ्यो, तर पर्सनल्ली फ्यामिली होइन जबको लागि कामको लागि हुन्थ्यो भने अहिले चाहिँ आइएनसिएस एउटा सोसियल वर्क जस्तै भनौँ, यसमा एकदमै धेरै व्यस्त भएको फिल भएको छ र एकदम राम्रो पनि फिल भएको छ।
म वासुदेव पौडेल सरसँग कुराकानी गर्छु। वासुदेव सर, आइएनसिएस माल्टामा तपाईँ जोइन हुनुभयो, कति समय भयो यो संस्थासँग आबद्ध हुनुभएको?
सर्वप्रथम त म युएईबाट नै यो संस्थामा आबद्ध भएको थिएँ। युएईबाट आबद्ध भइसकेपछि म रोजगारको सिलसिलामा माल्टा पुगेँ। माल्टा म 2022 नोभेम्बर 27 तारिक गएको थिएँ र गएको 2-3 महिनामै त्यहाँ भएका भान्सेहरूसँग भेट्ने अवसर भयो र हामी नेपाली खानालाई विश्वभरि चिनाउनुपर्छ।
माल्टामा कतिजना नेपाली भान्से भेट्नुभयो हजुरले अहिले?
अहिले भान्सेहरू धेरै हुनुहुन्छ र हाम्रो संस्थामा जोडिएको भान्सेहरू जो मसँग नजिक हुनुहुन्छ, हामीले चिनेको भान्सेहरू चाहिँ 40-45 जना छौँ अहिले हामी।
ओके, कसरी पुगियो माल्टा चाहिँ?
माल्टा यही रोजगारीको सिलसिलामा इन्टरनेटबाट जब अपर्च्युनिटी हेर्दै गर्दा हर कसैलाई पनि यो लेभलबाट अलि माथिल्लो लेभलमा जानु पाए हुन्थ्यो भन्ने जस्तो हुन्छ। त्यस्तै म पनि त्यही सिलसिलामा आफ्नो जब अपर्च्युनिटी खोज्दै गर्दा एउटा प्लेटफर्म भेटाएँ।
माल्टा पुग्नु
अनि त्यस
कस्तो रहेछ माल्टामा गइसकेपछि त्यहाँको चाहिँ यो हस्पिटालिटी लाइन चाहिँ कस्तो लाग्यो हजुरलाई?
वास्तवमा भन्नु पऱ्यो भने यो हस्पिटालिटी लाइन, यो सेफ, सेतो कोट, डाक्टर मुनिको दोस्रो दर्जा पनि भन्छौँ हामी यसलाई। यसमा काम सिकेको मान्छे विश्वको जुनसुकै कुनामा जाँदा पनि थुप्रै अवसरहरू छन्।
ठ्याक्कै प्रसङ्ग आयो कि तपाईँले भन्दै गर्दा डक्टर मुनिको पेसा जस्तो भन्नुभयो, डक्टरलाई पनि तपाईँले सर्भ गर्नुहुन्छ खाना होइन, फुडहरू सर्भ गर्दाखेरि कस्तो अनुभूति हुन्छ?
हजुर, एकदमै
डक्टर नै हो भन्ने कुरा पहिचान हुँदाहुँदै तपाईँले आफ्नो मेन्यु लगेर आफ्नो आफूले बनाएको खाना पस्किँदाखेरि चाहिँ कस्तो अनुभूति हुन्छ?
एकदम आफूलाई आफै एकदमै गर्वमान महसुस हुन्छ। तपाईँले पनि सेतो कोट लगाउनुहुन्छ, तपाईँको काम बिरामीलाई चिरफार गर्ने हो भने हामी पनि त्यो ह्युमनले खाने क्यालोरी, त्यो न्युट्रिसन, त्यो चिजहरू खाना पनि एउटा किसिमको मेडिसिन नै हो।
ओहो है, त्यही भएर यो ठ्याक्कै के मैले अघि स्टार्टिङमा यो ठ्याक्कै सन्दर्भ किन जोडेको भन्दाखेरि अब सबै प्रोफेसनको कुरा आउँछ क्या, तपाईँ भविष्यमा के बन्ने भन्दा यो बन्ने त्यो बन्ने हुन्छ होइन, कुक बन्ने अथवा सेफ बन्ने भन्ने कुराहरू चाहिँ आउँदैन रहेछ कि।
एकदमै गर्व लाग्छ। हजुर हजुर।
त्यही भएर मैले अलिकति यो कुरा चाहिँ के कारणले होला जस्तो लाग्छ तपाईँलाई?
सबैभन्दा पहिला त हामी त्यसैको लागि नै सङ्गठित भएका छौँ भन्न चाहन्छु म।
चिनाउनको लागि
हाम्रो यो समाजमा अझै पनि भान्सेप्रति हेरिने दृष्टिकोण भनेको सानोतिनो होटलहरूमा भात पकाउने काम गर्छन् भान्सेले भन्ने मात्रै बुझिन्छ। तर यो चाहिँ त्यस्तो मात्रै होइन, यो एकदमै ठुलो इन्डस्ट्री छ, यसमा धेरै कुराहरू हुन्छन् र भान्से भन्ने एउटा राम्रो पेसा पनि हो।
सामान्य तरिकाले हेर्नु भएन।
नेपालको रेमिट्यान्समा धेरै प्रभावकारी भूमिका भान्सेहरूले नै गरेका छन्, आउँछ भान्सेहरूको तर्फबाट। त्यही भएर यो पेसालाई पनि यो डाक्टर सम्मानको पेसा हो र अब दसैँ तिहारमा, दसैँमा टिका लगाउँदाखेरि हजुरबा हजुरआमाले ठुलो भएर भान्से बन्नु भनुन् भन्ने हिसाबले नै हामी सङ्गठित भएका छौँ।
ओके, अनि यो जस्तो तलब मानको कुरा गर्दै त डक्टरको तलब हाई हुन्छ होइन, मान्छेले त्यही कारणले डक्टर बनुन् भनेर आशिक दिइरहेको हुन्छन् कि तलब चाहिँ कति कस्तो पाउनु भएको छ तपाईँले?
डाक्टरसँग सिमिलरै हुन्छ, यसमा पनि क्याटेगोरी हुन्छ, क्याटेगोरिज वाइज स्यालेरीको कुरा हुन्छ।
यस्तै हुन्छ,
तपाईँमा जति आफूमा क्यापेसिटी छ, जति स्किल छ, त्यस हिसाबले प्रमोसन हुँदै जान्छ र डाक्टरभन्दा कम भान्सेहरू छन्।
क्यापासिटी छ। ओके, मैले सोध्न मिल्छ भने जस्तो माल्टामा अहिले हजुर काम गर्दै गर्दाखेरि हजुरको स्यालेरी कति छ?
अब जति घन्टा गऱ्यो त्यो त्यहाँ युरोपमा मोस्टली घन्टाको आवर सिस्टम हुन्छ, जति आवर गऱ्यो त्यति। बेसिक भन्नुपर्दा 3200 जति हुन्छ, 8 घन्टा, हप्तामा 2 दिन छुट्टी हुन्छ,
नेपाली
युरो 3200 हुन्छ।
युरो 3200 भनेको राम्रो स्यालेरी रहेछ होइन, लगभग ओभर 4 लाख 5 लाखको हाराहारीमा हुने भयो।
हजुर हुन्छ, 2 दिन छुट्टी पनि हुन्छ। त्यसमा पनि आफूले काम गर्न चाह्यो भने एक दिन हामी नेपालीहरू गाउँघरमा काम गरिरहेको मान्छेहरू त्यति धेरै बस्न रुचाउँदैनौँ, काम गर्न नै खोज्छौँ र एक दिन छुट्टी बसेर एक दिन काम गर्न जान्छौँ होइन। अनि एक्स्ट्रा आवर हुन्छ, 8 घन्टा मात्रै हामी गर्दैनौँ। कहिलेकाहीँ पार्टी फङ्सनहरू यस्तो चिजहरू आयो भने हामीले एक्स्ट्रा आवर पनि काम गर्छौँ। यसो उसो गर्दा गर्ने मान्छेहरूको लागि राम्रै हुन्छ।
ओके, तपाईँ सुसेफ हुनुहुन्छ, यसको ठ्याक्कै काम चाहिँ के हो?
हजुर। अब त्यसमा तल हाम्रो जब हामी किचनभित्र छिर्छौँ त्यहाँ क्याटेगोरीहरू हुन्छन्, कमीबाट सुरु हुन्छ। सुरुमा ट्रेनिङ हुन्छ, ट्रेनर भन्छौँ हामी। ट्रेनरबाट कमी 3, कमी 2, कमी 1 हुँदै स्टेप बाई स्टेप डेमिसेफ।
भनेको त्यो पनि तपाईँहरूको कामको अनुभव एवं कामको आधारमा तपाईँले गर्न सक्ने दक्षताको आधारमा अप अप हुँदै जाने भयो, स्यालेरी पनि बढ्दै त्यही अनुसार जाने भयो होइन?
हजुर, क्याटेगोरी, हजुर हजुर, त्यही नै हो।
ए ओके, सबभन्दा हाइएस्ट पद चाहिँ कुन हो होटलमा?
एक्जिक्युटिभ सेफ भनिन्छ होटलमा भन्दा पनि किचनमा एक्जिक्युटिभ सेफ।
ए ओके, त्यो के कारणले क्याटेगोरी चाहिँ एकदम हाई भयो एक्जिक्युटिभ सेफ चाहिँ?
एक्जिक्युटिभ सेफहरूसँग त्यही किसिमको नलेज भयो, त्यही किसिमको एक्सपिरियन्स भयो होइन, लामो काम गरेको अनुभव एक्सपिरियन्सको आधारमा नै हो।
जस्तो 5 स्टार 4 स्टार होटल पनि क्याटेगोराइज हुन्छ होइन यसमा होटल लाइनमा चाहिँ, त्यसमा चाहिँ जस्तो हाई स्यालेरी दिने त 5 स्टारले नै होला प्रायः त होइन?
हजुर, अब यो कस्तो हुन्छ भने एउटा ऱ्याङ्किङ हुन्छ प्रत्येक देशको, त्यही हिसाबले क्याटेगोराइजेसन उनीहरूले छुट्याएका पनि हुन्छन्। र अब कुनै ब्रान्ड होटल जस्तै कुनै मरियट होटलहरू भए, कुनै राम्रो ब्रान्डेड चेन होटलहरू छन् भने उनीहरूको आफ्नै मापदण्ड हुन्छ।
सेफहरूलाई यो देश पनि जस्तो कि यो देश जान पाए त्यो देश जान पाए भन्ने हुन्छ हुँदैन? आफू त्यो जस्तो हाई पोजिसनमा पुगिसकेपछि
अब त्यही त हो, मान्छेको चाहना अलिकति विभिन्न डिफ्रेन्ट ठाउँमा
भनेको तलबको कारणले मैले देश त अब कतिपयलाई अब
तलबको कारणले त हुँदैन, तर different experience, different culture, different cuisine, त्यो ठाउँमा गयो भने, स्पेनमा गयो भने स्पेनिस फुडको अलिकति डेभलप हुन्छ, जापानिजमा गयो भने जापानिज कुजिनको अलिकति ऊ हुन्छ, दक्ष हुन्छु कि भन्ने चाहिँ हो, नत्र पैसाको लागि खासै त्यस्तो हुँदैन।
भनेको मान्छे थप दक्ष हुन्छु कि भन्ने पनि एउटा प्रायः देश अनुसार त्यस्तो फरक पर्दैन होइन, आफूसँग सिप छ भने लगभग सेम सेम तलब हुन्छ भन्ने कुरा हो।
सेमसेमै हो, कुनै देशको अब त्यहाँको तनखा धेरै हुन्छ, तलब धेरै हुन्छ भने त्यहाँ खर्चहरू पनि त्यस्तै हुन्छन्।
हो,
हामी नेपालीहरूले लगभग बचाउने भनेको त्यस्तै हो।
ओके। युवा सर, यो कुकमा चाहिँ जो नेपालबाट वैदेशिक रोजगारीमा जान चाहनेहरू अथवा एउटा श्रमिकको रूपमा नेपालमै पनि केही होटल लाइनमा चाहिँ आफ्नो प्रगति देखिराख्नुभएका धेरै युवाहरूका लागि कतिको अवसर देख्नुहुन्छ हजुरले?
यो फिल्डमा अवसर एकदमै छ होइन। हिजोको दिनमा तपाईँलाई अझै हजुरले भने जस्तै नानी बाबुलाई हामीले सोधिरहँदाखेरि के बन्छौ ठुलो भएर भन्दाखेरि डक्टर, पाइलट होइन, इन्जिनियर भन्यो भने अबको जेनेरेसनमा भान्से बन्छु भन्ने एउटा इन्भाइरोमेन्ट अथवा बाटो चाहिँ मेरो व्यक्तिगतबाट मैले देखेको छु। किन भन्नु भने आजको दिनमा यदि विश्व बजारको अनुसारमा ऱ्याङ्किङमा हेर्नु हो भने उहाँहरूको जस्तो स्यालेरीको रेन्ज, त्यो अनुसारको रेस्पेक्ट अहिलेको अवस्थामा क्रिएट भइसकेको छ।
ओके,
त्यसले गर्दाखेरि म चाहिँ के भन्छु कि अहिलेको जमानामा आखिर पढेर नै बन्ने हो सबै कुराहरू भने यो भान्से पेसा पनि पढेर पनि राम्रै पोजिसनमा राम्रै इन्जिनियर, डाक्टर, पाइलट सरै यो हामीले आए पाइन्छ, पाइन्छ र अवसर पाइन्छ।
रेस्पेक्ट पनि पाइन्छ, तलब पनि पाइन्छ, अवसर पनि त्यतिकै।
सबै कुरामा एकदम राम्रो अपर्च्युनिटी छ, प्लेटफर्म चाहिँ राम्रो छ, त्यो भन्न चाहन्छु।
ओके ओके ओके। जस्तो तपाईँको सजेसन के छ, जस्तो हस्पिटालिटी लाइनमा जान चाहेकाहरूलाई एकदमै हाई पोजिसनमा जानका लागि अथवा एउटा हाई लेभलमा पुग्नका लागि कतिको सङ्घर्ष गर्नुपर्ने अवस्था हुन्छ?
एकदमै सङ्घर्ष त अब हरेक क्षेत्रमा पर्छ नै, तर जोखिमपूर्ण चाहिँ हुन्न यो विषयमा। तर अलिकति आफूले आफूलाई चाहिँ हार्डवर्किङ चाहिँ गर्नुपर्ने हुन्छ होइन, डेडिकेसन हुनु पऱ्यो, प्यासन हुनु पऱ्यो यो उसमा चाहिँ कि म यो गर्छु।
निखाल्नु पर्यो,
यो भान्से पेसा पनि एउटा आर्ट्स नै हो। अलिकति भित्रदेखि म यो गर्छु भनेर प्र्याक्टिकल्ली अझ म त भन्छु प्र्याक्टिकलमा चाहिँ एकदमै उ हुनु पऱ्यो होइन, इन्ट्रेस्टिङ देखाउन सक्नु पऱ्यो कि यो कला हो, खानालाई दायाँ बायाँ घुमाएर होइन तलमाथि गरेर गर्न सक्ने कुराहरू हो यो।
देखाउन सक्नु पर्यो,
र जोखिमपूर्ण चाहिँ हुँदैन। जस्तो इक्जाम्पल पाइलटको लागि अब जोखिम नै होइन, हावामा उड्नुपर्ने भने यो खालको त्यस्तो खालको जोखिमपूर्ण छैन। एकदम यो चाहिँ एकदम भनौँ सेफ प्लेसमा, जुन सेफ जोनमा बसेर पनि हामीले काम गर्न सकिन्छ मजाले एकदम।
काम गर्न सक्छ भनेपछि गजबले एकदम आनन्दले काम गर्न सकियो।
एकदम।
तपाईँलाई त्यस्तो छेड छ कुनै बेला चाहिँ यो सेफ भएको कारणले गर्दाखेरि अब भनौँ न गेस्टहरूको चाहिँ नि रिस हुन्छ नि कि तपाईँले बनाएको खानामा त्यो मन नपरेर, त्यस्तो केही छ?
त्यस्तो अभियसली हुन्छ नै, किनभने यो लामो समयको यो उसमा काम गरेको अनुभवमा त्यस्तो त धेरै आइपर्छन्। किन कसरी हुन्छ नि, अब कोही मान्छेले कुन खालको खाना मन परिरहेको हुन्छ अथवा कुन खालको खानाहरू एक्सपेक्टेसन हुन्छ त्योभन्दा, किनभने हाम्रो त आफ्नो एउटा रेस्टुरेन्ट अथवा होटलको आफ्नै एउटा मेनु हुन्छ, त्यो अनुसारले बनाएको हुन्छ हामीले भने त्यो एउटै खाना मेनु हामी डिफ्रेन्ट डिफ्रेन्ट कल्चरको मान्छेहरूलाई सर्भ गर्दाखेरि एक्सपेक्टेसनभन्दा अलिकति फरक चाहिँ उहाँहरूले पाउनु भएको कारणले गर्दा चाहिँ कहिलेकाहीँ त्यो खालको कुरा चाहिँ सुन्नुपर्ने हुन्छ हामीले।
ओके,
अनि पछि हामीले त्यसलाई करेक्सन गरेर कसरी होइन मेनुलाई नै तलमाथि अलिकति गरेर त्यो हामीले गरेर धेरै कुराहरू बुझेका छौँ, एकदमै मिलाउनु छ।
मिलाउनुहुन्छ। वासुदेव सर, नेपाली खानालाई विश्वभरि चिनाउने भनेर तपाईँहरू एउटा अभियानमा लाग्नुभयो।
हजुर।
वास्तवमा यो अभियान एकदमै पोजिटिभ पनि छ, किन भन्दाखेरि नेपालको खाना दाल भात तरकारी होइन, अचारहरू अथवा जुन तरिकाको खाना हामीले हिजोका दिनदेखि प्रमोट गर्न खोजिरहेछौँ, अरू तरिकाले प्रमोट गर्न सकेका छैनौँ हामीले। तपाईँहरू नै हो जो कि 30औँ देशमा 40औँ देशमा पुग्नु भएको छ होइन, विभिन्न देशमा नेपाली सेफहरूको रूपमा कुकहरूको रूपमा पुग्नु भएको छ। तपाईँहरूले त्यहाँनिर अलिकति यो पनि टेस्ट गर्नुहोस्, यो नेपाली खाना हो भनेर खुवाउन सक्ने गेस्टहरू पनि हुन सक्ने अवस्था हुनसक्छ।
कतिको यो कुरालाई कतिको सम्भव देख्नु भएको छ विश्वमा चाहिँ नेपाली खाना प्रवर्धन गर्नका लागि?
अनिलजी, चाह्यो भने, मान्छेले चाह्यो भने असम्भव भन्ने कुरा केही पनि हुन्न भन्ने मैले बुझ्छु। यही सिलसिलामा अब हामी कतिपय होटलहरूमा सिनियर पोजिसनमा काम गरेको सेफहरूले दुई चारवटा हाम्रो नेपाली खानाहरू हाम्रो बुफेमा पस्कियौँ भने, आएका गेस्टहरूसँग गएर होइन वार्तालाप गऱ्यौँ भने, सोध्यौँ भने हाम्रो खानालाई अवश्य पनि चिनाउन सकिन्छ।
हजुर,
त्यसैको लागि हामी अहिले एकजुट भएका छौँ। यो पनि कुरो आउला तपाईँको मनमा, इन्डियाको खानाहरूलाई सबैले चिन्छन्, बाहिरी खानाहरूलाई चिन्छन्, हाम्रो नेपाली खानालाई किन चिन्दैनन् भनेर। त्यसको पनि रिजन छ। अब इन्डियामा ब्रिटिसहरू धेरै वर्ष बसेर जानुभएको थियो, तर नेपाल त कसैको गुलाम नभएको देश हो, यहाँ कोही पनि बस्नुभएको होइन नि त। त्यस कारणले पनि हामी हाम्रो खानालाई अझै त्यति संसारभरि मान्छेहरूले चिन्ने मौका पाएका छैनन्। त्यसैको लागि आइएनसिएस उत्पन्न भएको छ। अब हाम्रा सेफहरू अहिले हामी 40 देशमा छौँ। विभिन्न सेफहरूले आफूले सक्ने ठाउँबाट, आफूले गर्ने ठाउँबाट आफ्ना दुई चारवटा नेपाली खाना मात्रै मेनुमा एड गरिदिनु भयो भने पनि हाम्रो खानालाई सबैले चिन्न सक्नुहुन्छ। हाम्रो खाना असाध्यै हेल्दी छ।
तपाईँको अनुभवमा तपाईँले पस्किनु भयो होला पक्कै पनि गेस्टहरूलाई, के चाहिँ बढी मन पर्ने रहेछ?
हजुर, हाम्रो यो भटमास एकदमै मनपर्छ गेस्टहरूलाई।
ओके, गुन्द्रुक चाँदैको
भटमास, हजुर, गुन्द्रुक भटमास मनपर्छ। मोमो पनि एकदमै मनपर्छ। यो रायोको सागहरू सोते गरेर दिएको एकदमै हेल्दी, त्यो पनि एकदमै मनपर्छ र देख्दा पनि डेकोरेसनको लागि पनि एकदमै राम्रो हुन्छ। धेरै चिजहरू छन्। अब डेजर्टमा योमरीहरू भए होइन, धेरै कुराहरू छन् जो असाध्यै मन पराउँछन्।
हामीले प्रवर्धन गर्न सक्छौँ त्यहाँ बसेर,
एकदमै इन्डियन खानामा प्रशस्त ग्रेभी र मसलाहरू धेरै हुन्छ भने हाम्रो खानामा न्यून मसलाहरू हुन्छ।
अलिक कम हुन्छ।
हाम्रो खाना हेल्दी हुन्छ,
विशेष गरी हामीले नपस्केको कारणले गर्दाखेरि हामीले प्रवर्धन गर्न नसकेको हो होइन, अहिलेलाई त्यो भन्न सकियो।
त्यही नै भन्नुपर्छ। त्यही नै
हामीले जति पस्किसकेपछि तपाईँलाई टेस्ट कस्तो लाग्यो भन्न सकियो भने पक्कै पनि नेपाली खाना नै अर्कोचोटि अर्डर गर्न सक्ने, एकचोटि खाइसकेपछि अर्कोचोटि पनि टेस्ट गर्न मन लाग्ने हुनसक्छ होइन।
एकदमै एकदमै पक्कै पनि।
ओके, हाम्रो युवा सरको अनुभवमा चाहिँ छ त्यस्तो?
पक्कै पनि। सर्वप्रथम म के भन्छु भने यो नेपाली खाना बजारमा नआउनु कारण हामी हाम्रो भान्साकै गल्ती जस्तो लाग्छ मलाई चाहिँ।
ए ओके,
किनभने हामी हाम्रो खानालाई मार्केटमा ल्याउनलाई हामी डराउँछौँ क्या, हाम्रो खाना अलिकति नराम्रो हो कि अथवा मान्छेले मन नपराउला कि अथवा के भन्ला कि भन्ने हामीलाई डर लागेको छ कि, त्यो डरलाई हामीले निकाल्नु पऱ्यो मनबाट। एकचोटि एटलिस्ट बनाएर देखाउनु पऱ्यो, एक्सप्लेन गर्न सक्नु पऱ्यो कि यो चाहिँ यो हो, यसको बेनिफिटहरू यस्तो छ, यतिको भनौँ इक्जाम्पलको लागि कोलेस्ट्रोल कम हुन्छ, अथवा उहाँले भन्नुभयो कि इन्डियन खानामा त घिउ र बटरको धेरै मात्रा युज हुन्छ, हाम्रो नेपाली खाना त्यस्तो केही पनि हुँदैन, एकदमै डाइट, एकदमै हाम्रो खाना त्यो छ अनि एकदम हेल्दी हुन्छ हाम्रो खाना भने त्यो हामीले सर्भ गर्न नसकेको।
हो, त्यो अहिले त कतिपय गेस्टहरूले तपाईँहरूलाई त एज अ सेफ सोध्नु पनि हुन्छ होला, यो यसमा चाहिँ कति फ्याट छ, कति कोलेस्ट्रोलको मात्रा छ, कति प्रोटिन छ होइन, के के मिक्स गर्नु हो भन्ने कुराहरू पनि सोध्नुहुन्छ होला।
एकदम एकदम एकदम
यो भने त एक तरिकाको त डक्टर जस्तै रहेछ त, भनौँ न डाइटिसियनहरू हुन्छन् नि, कति मात्रा के खाने होइन।
हो नि, एकदम एक्ज्याक्टली।
हजुर,
हामीमा के पनि छ भने जस्तो हामी यो उहरू भन्छौँ नि, हामी एलर्जीहरू छुट्याउँछौँ हेर्नुहोस् होइन, अनि यो फ्री ग्लुटन फ्री भन्ने हामी योहरू छुट्याउँछौँ, अनि योहरू हामीले अरूको खानाको चाहिँ सबै कन्ठ गर्छौँ हेर्नुहोस्, पढ्छौँ अरूको खानाको बारेमा चाहिँ कि यति क्यालोरी हुन्छ, यति क्याल्सियम हुन्छ भनेर, तर हामीले हाम्रो खानाको चाहिँ गर्न सकेका छैनौँ क्या।
ओके, वासु सर, कतिको अनुभव छ हजुरसँग यो होटलमा एक्सपिरियन्स? तपाईँको पनि 25 लकी 14 वर्ष प्लस युएमै काम गरेको अनुभव छ, इन्डियामा 5 वर्ष, सरी 25 वर्ष प्लसको तपाईँको एक्सपिरियन्स छ। यसमा चाहिँ स्टार्टिङ कहाँबाट गर्नुभएको थियो?
मैले पनि इन्डियाबाटै गरेँ। इन्डियाको न्यु दिल्लीबाट मैले आफ्नो करियर सुरु गरेँ।
प्रायः सेफको इन्डियामा यो फर्स्ट करियर किन हुन्छ यो?
अब प्रायः जसो त्यो हाम्रो नजिकको छिमेकी मुलुक, आवत जावत गर्न पनि भिसा नलाग्ने, सजिलो, अनि त्यहीँबाट सुरु गरेँ।
एक्सपिरियन्सको हिसाबले पनि इन्डियामा काम गरेको भनेपछि अलिकति फरक दृष्टिकोण हुन्छ हो विदेशमा
अब इन्डियन कुजिन पनि संसारमा अलिकति चल्ने खाना हो।
चल्ने। भनेको इन्डियामा गएर कुनै होटलमा काम गरियो, त्यहाँ कुक बनेर काम गरियो भने बाहिर बिक्न सजिलो भयो, त्यो एउटा कारण पनि त्यो होइन।
त्यही पनि हुन्छ एउटा। हजुर हजुर
त्यसले गर्दाखेरि पनि इन्डिया नै विशेष गरी समाउने, फर्स्ट समाउने आगो चाहिँ त्यो भयो।
हजुर।
त्यसपछि तपाईँले कहाँ कहाँ काम गर्नुभयो?
म त्यहाँ काम गर्दा गर्दै इन्डियाको तिन चारवटा प्रदेशमा काम गरेँ। त्यहाँबाट केही आफूले केही कुराहरू सिकेँ, इन्डियन चाइनिजको सम्बन्धी धेरै मैले सिपहरू त्यहाँबाट सङ्कलन गरेँ र म त्यसपछि युएईको राजधानी अबुधाबीमा भन्ने ठाउँमा गएँ। त्यहाँ गएर अरबी कुजिनहरू, मेक्सिकन कुजिनहरू, इटालियन कुजिनहरू सिक्ने अवसर पाएँ र त्यहाँको ली मेरिडियन भन्ने होटलमा काम गरेँ, सेराटोन भन्ने होटलमा काम गरेँ, रेडिसन ब्लू भन्ने होटलमा काम गरेँ। त्यहाँ गर्दा धेरै अनुभवहरू बटुल्ने मौका पाएँ।
लगभग 5 स्टार होटलहरू जुन चाहिँ वर्ल्डमा ब्रान्डको रूपमा चाहिँ स्थापित छन्, ती होटलहरूमा धेरै नेपाली सेफहरूले काम गर्नुभएको छ, अनुभवहरू लिनुभएको छ।
हजुर, हजुर।
धेरै नेपालीहरूलाई अपर्च्युनिटी पनि एक तरिकाले सेफहरूले पनि त्यो अपर्च्युनिटी पनि दिनुभएको छ। यो गर्दै गर्दाखेरि नेपालीहरूले गर्ने जुन तपाईँ त आफै पनि एउटा नेतृत्वमै हुनुहुन्छ, सेफ भनिसकेपछि कुकहरूकै नेतृत्व पदमै तपाईँहरू बस्नुभएको छ। अलिकति भर्खर भर्खरै करियर स्टार्टअप गरिरहेका, कोही अब दुबईमा पनि भर्खरै गएका युवाहरूलाई चाहिँ तपाईँहरूको ठ्याक्कै उहाँहरूलाई सन्देश के छ?
म सबै जति पनि हाम्रो विद्यार्थीहरू कुलिनरी सेक्टर आबद्ध हुन चाहनुहुन्छ उहाँहरूलाई यही नै भन्न चाहन्छु, तपाईँहरूले एकदमै राम्रो पेसा रोज्नु भएको छ। तपाईँ नेपाली सेफ हुने एउटा अपर्च्युनिटी खोज्दै त्यो पढिराख्नु भएको छ। तपाईँ बिना हिचकिचाहट अगाडि बढ्नुहोस्। विभिन्न ठाउँमा हाम्रो संस्था छ, सेफ सोसाइटी छ। तपाईँहरूलाई केही गाह्रो साह्रो अप्ठ्यारो भयो भने हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। हामी आफू सक्दो हेल्प गर्छौँ र आफ्नो कन्टिन्यू थ्योरीमा भन्दा पनि प्र्याक्टिकलमा अलिकति धेरै ऊ दिनुभयो भने, टाइम दिनुभयो भने त्यसले तपाईँलाई अझै राम्रो बनाउँछ, अझै सशक्त बनाउँछ। यसको मतलब यो होइन कि थ्योरीमा टाइम नदिनु भन्न खोजेको, तर प्र्याक्टिकल एकदमै जरुरी छ।
जस्तो नेपालको सिनेरियोमा हामीले प्रब्लम एउटा के देखिरहेछौँ भने यहाँ ठ्याक्कै कुक सिक्नु पऱ्यो भने ट्रेनिङ लिने ठाउँ छैन, उपयुक्त सिकाउने ठाउँ छैन, होइन? अब यो एकदमै समस्या छ। प्र्याक्टिकल कुराहरू सबै अघि तपाईँले भनिसक्नुभयो, जति धेरै प्र्याक्टिकल गर्न सक्यो त्यति धेरै, अब किनकि प्रेजेन्टेसन मुख्य कुरा हो, देखाउन सक्यो त्यति नै धेरै हामी अवसर पाउन सक्छौँ।
एकदम।
अब तपाईँले हेर्नुभयो भने तपाईँ इन्डियाबाट खोज्दै अब अलरेडी कुनै रेस्टुरेन्टको मान्छेलाई अर्को रेस्टुरेन्टमा जान त सजिलै होला काम गरेको अनुभवमा, तर स्टार्टअपमा सुरुमै युएई जानलाई, सुरुमै साइप्रस जानलाई हुन्छ नि, यहीँ नेपालमै अनुभव भएर अथवा केही ट्रेनिङ लिएर जानलाई त्यति सजिलो जस्तो लाग्दैन मलाई, मैले हेर्दाखेरि होइन।
हजुर।
अनुभव खोज्छ, धेरै कुराहरू हेर्छ। त्यो चाहिँ के कारण नेपालमा यो पेसालाई अलिक प्रमोट राज्यले पनि गर्न नसकेको अथवा ट्रेनिङ इन्स्टिच्युटहरूले पनि त्यति राम्रो चाहिँ कुकहरू उत्पादन गर्न नसकेको, त्यस्तो केही देख्नुभएको हुन्छ तपाईँले?
अलिकति त कमी छ कि जस्तो मलाई महसुस हुन्छ। हाम्रो टाइममा त त्यस्तो खासै थिएन, तर अहिले त विभिन्न इन्स्टिट्युटहरू छन्, विभिन्न कलेजहरूले यसै सम्बन्धी पढाइरहेका छन्। इन्टर्नसिपको लागि धेरै स्टुडेन्टहरूलाई बाहिर पठाउने चलन पनि छ र उहाँ इन्टर्नसिपमा गएको स्टुडेन्टहरूलाई हामीले पहिलो प्रायोरिटी दिन्छौँ, तपाईँ गर्न चाहनुहुन्छ भने भनेर हामी सोध्छौँ।
राम्रो छ नेपालको कुकिङ पढाउने, मतलब हस्पिटालिटी पढाउने सेक्टर्सहरू राम्रो देख्नु भएको छ?
एकदम राम्रो छ। राम्रो छ, अहिले त राम्रो छ।
राम्रो बनाएको छ।
हजुर।
जस्तो इक्जाम्पल कुन कुन ठाउँबाट?
यो कुलिनरी आर्ट्स भन्ने एउटा छ न्यान्थम होइन, अनि हाम्रै एकजना सेफ हुनुहुन्छ पोखरामा आरके लामाजी, उहाँले पनि राम्रो ट्रेनिङ दिइराख्नु भएको छ।
ललितपुरमा अथवा ओके,
यस्तै धेरै कलेजहरू छ।
पर्याप्त छ जस्तो लाग्छ तपाईँलाई?
पर्याप्त त छैन, तर अझै यसमा धेरै ध्यान दिनुपर्छ हाम्रो सरकारले जस्तो लाग्छ।
अब त तपाईँहरूले भन्न पनि मिल्यो क्या, सेफ सोसाइटीमा सिङ्गो तपाईँहरू त अब ठुलो सङ्ख्यामा हुनुहुन्छ अब त।
अब हामी त यही प्लानमा छौँ। हामीले
तपाईँहरूले पनि ट्रेनिङ सेन्टरहरू नेपालमा अलिक स्थापित गर्ने उस्तै परिन्छ भने, अब उस्तै पर्छ भने सेफ सोसाइटीले आफ्नै स्कुलहरू खडा गरेर हुन्छ कि कसरी हुन्छ, भान्से जसरी हुन्छ स्ट्रङ तयार गरेर विश्व बजारमा बिक्ने भान्से बनाउनु पर्यो हजुरले।
अनिलजी, पक्कै पनि हामी यसै उसमा छौँ अहिले। हामी सबैभन्दा पहिला केही काम गर्नको लागि एउटा टिमको आवश्यकता पर्छ।
हो,
हामी त्यही टिम बिल्डमा छौँ अहिले, टिम बिल्डिङ गर्दैछौँ हामी। हामीमा धेरै लेजेन्डरी सेफहरू हुनुहुन्छ, धेरै नलेजवान सेफहरू हुनुहुन्छ। हामी सबै पहिला टिम बिल्ड भइसकेपछि हाम्रा यिनी खाकाहरू हामी तयार गरिसकेका छौँ के के गर्ने भन्ने। पहिलो प्रायोरिटी नै हाम्रो त्यही इन्स्टिच्युटको रहनेछ। र विपन्न वर्गका जसले त्यो फिस तिरेर पढ्न नसक्ने तर सेफ बन्छु भन्ने इच्छा भएका जो स्टुडेन्टहरू हुनुहुन्छ, वडाबाट भेरिफाई गरेर हो कि होइन, फेरि त्यहाँ त झुट पनि हुन सक्ने कुरा भयो नि त, तिनीहरूलाई हामीले निःशुल्क त्यो चिज पनि गर्ने यसमा छौँ।
ओके। किनकि तपाईँहरूसँग त कला छ, यत्रो 25-25 वर्षसम्म, 20 वर्ष 25 वर्षको अनुभव छ, तपाईँहरूले उत्पादन गर्न सक्ने धेरै आधारहरू छन् जो नयाँ कुकका रूपमा स्थापित हुन चाहेका छन् होइन, जो हस्पिटालिटी लाइनमा आफ्नो भविष्य खोजिरहेका छन्, उनीहरूलाई अवेरनेस दिन सक्नुहुन्छ, ट्रेनिङमा जोड्न सक्नुहुन्छ, उनीहरूलाई निखार्न सक्ने धेरै आधारहरू छ।
हजुर, हजुर,
युवराज सर, मैले यो जोड्दै गर्दाखेरि यो इन्टरनेसनल सेफ सोसाइटीको पृष्ठभूमिमा तपाईँहरूले काम गर्दै हुनुहुन्छ, धेरै देशमा तपाईँहरूको सङ्गठन पनि विस्तार भइसकेको छ, तपाईँहरूको उद्देश्य वास्तवमा पोजिटिभ छ।
तर पनि नेगेटिभ हुन सक्ने कुराहरू जस्तो कि युनिटीहरू नहुने, एउटा कुक र अर्को कुक बिचको चाहिँ हुन्छ नि मनमुटाव हुन सक्ने, सेफ चाहिँ अलिकति तँभन्दा म ठुलो भन्ने टाइपका यो खालको हुन्छ नि एउटा, त्यो कुराहरूलाई कसरी यो इन्टरनेसनल सेफ सोसाइटीमा चाहिँ लड्ने कोसिस गरिराख्नु भएको छ?
त्यस्तो आउँछ सक्छ। एकदमै यो एकदमै आउने सम्भावना धेरै हुँदो रहेछ। यो एउटा सङ्गठनमा भन्छ नि, एउटा राजनीति, एउटा संस्थाभित्र राजनीति भयो भने त्यो एकदम चाँडो आउने सम्भावना हुँदो रहेछ। र अर्को कुरो पदीय हिसाबले पनि अलिकति मनमुटाव आउने सम्भावना धेरै हुँदो रहेछ। त्यसले गर्दाखेरि हामीले चाहिँ यो कुराहरूलाई चाहिँ पहिल्यै चाहिँ एउटा नियम बनाएर होइन, यो संस्था भनेको कुनै जातलाई होइन, कुनै पार्टीलाई होइन, कुनै धर्मलाई होइन भने सबैलाई अटाउने गरेर हामीले एउटा सिङ्गो आइएनसिएस बनाएको छौँ होइन। त्यसमा हामी जातको कुरो गर्दैनौँ, राजनीति त नेभर, एकदमै टाढाको कुराहरू भयो। सिर्फ हाम्रो के चल्छ भने यहाँ चाहिँ एक्सपिरियन्स अनुभवमा चल्छ क्या, अनुभव लिने र दिने मात्रै काम गर्छौँ हामी होइन।
हो।
त्यसरी हामी अगाडि बढिरहेका छौँ। यो एकदमै हामीले यो आइएनसिएसको इन्टरनेसनल लेभलमा लानुपर्छ भन्नुभन्दा पहिला नै यो आउने सम्भावित जुन समस्याहरू जुन तपाईँले निकाल्नुभयो त्यो हामीले पहिले एकदमै क्लियर रूपमा हाम्रो विधान यो भन्छ संस्थाको एउटा विधानमै हामीले लेखेर सबैको साइन गराएर यहाँ पक्कै पनि हामी अगाडि बढिरहेछौँ यसमा चाहिँ।
ओके, जस्तो अहिले तपाईँहरूको एउटा ऊ पनि भयो होइन, अधिवेशन पनि भइसक्यो, अध्यक्ष पनि तपाईँहरूले चुज गरिसक्नु भएको छ,
पहिलो अधिवेशन एकदमै हामीले गरिसकेका छौँ, भ्रिकुटी मण्डपमा एउटा गरिसकेका छौँ भने अब आउने अपकमिङ त्यसमा अझ हामीले जुन अपकमिङ जेनेरेसनका जुन स्टुडेन्ट भाइ बहिनी हुनुहुन्छ उहाँहरूलाई एक प्रकारको उ गरेर यो के भन्छ कम्पिटिसन गराएर पनि हामी अगाडि बढाएका छौँ र अपकमिङ जनवरीमा पनि हामी त्यो पक्कै हामी गर्ने भन्ने प्लानिङमा अलरेडी अहिलेदेखि नै जुटिरहेछौँ र होमवर्कहरू गरिरहेछौँ।
एकदम भव्यताको साथ गरिसक्नुभयो, गर्दै हुनुहुन्छ।
यसको लागि अझ हिजोको दिनभन्दा राम्रो गर्ने कि भन्ने त्यसमा पनि तर्कमा लागिरहेछौँ।
कतिवटा जति तपाईँहरूले देशमा विस्तार हुने कोसिस गरिराख्नु भएको छ एटेम्प्ट? अब पहिला हामीले अहिलेसम्मको 36 प्लस देशमा तपाईँहरू पुगिसक्नु भएन
हजुर, एकदमै 39 कन्ट्रीमा चाहिँ हामीले संयोजकहरू तोकिसकेको छ भने 18वटा राष्ट्रमा चाहिँ कार्य समिति नै चयन भइसकेको छ।
तोक्नुभयो। यसमा छिर्नलाई सेफहरूले के क्राइटेरिया अपनाउनु पर्छ?
एकदम सिम्पल छ। हाम्रो संस्था त्यति धेरै भयङ्कर क्राइटेरियाहरू राखेर बनाएको छैन। एउटा नेपाली नागरिक हुनु पर्यो र सेकेन्डमा सेफ पेसामा आबद्ध हुनु पर्यो। कम्तीमा पनि 4-5 वर्ष चाहिँ सेफ पेसामा अनुभव चाहिँ हुनुपर्ने हुन्छ।
अनुभव।
त्यसले गर्दाखेरि सिक्न पनि सकियो र सिकाउन पनि सकियो। त्यो खालको एउटा चाहिँ हामीले एकदम सिम्पल रुल्सहरू राखेर हामी अगाडि बढिरहेको छौँ।
ओके, अब यो सेफ पेसासँगै यो त एक खालको जागिर जस्तो पनि भयो होइन, होटलमा काम गर्ने भन्ने कुराहरू हुँदै गर्दाखेरि नेपालमा एउटा पर्यटनको ठुलो सम्भावना पनि छ। नेपालमा विश्वभरिको पर्यटकलाई ल्याएर हाम्रो नेपाली खाना यतै पनि प्रवर्धन गर्न सकिन्छ, जति धेरै खुवाउन सकिन्छ त्यति नै विदेशमा नेपाली खानाको डिमान्ड पनि बढ्न सक्छ होइन। यो हुँदै गर्दाखेरि तपाईँहरू आफै पनि अब हामीसँग त पैसा पनि छ, अब राम्रै कमाइ गर्नुहुन्छ, त्यो भएर यो विषय भन्दैछु मैले। हामीसँग पैसा पनि भयो, 2-5 करोडले चाहिँ अब होटल खोलौँ अथवा नेपालमै व्यवसाय गरौँ, कति विदेशमा बस्ने भन्ने खालको मानसिकतामा त्यस्तो आउँछै आउँदैन?
एकदमै आउँछ नि, एकदमै आउँछ। तर कहिलेकाहीँ कस्तो फिल हुन्छ भने सबैभन्दा ठुलो भनेको सिस्टम हो। नेपालमा अलिकति त्यो सिस्टम छैन कि जस्तो हामीलाई फिल हुन्छ, किनभने हामी त बाहिर र भित्र, नेपाल र बाहिर गरिरहेको हुँदाखेरि बाहिरको अलिकति व्यवस्थित भन्ने कारण बाहिरको सिस्टमले गर्दाखेरि एकदम राम्रो हुन्छ भने नेपालमा चाहिँ अलिकति सिस्टम नभएको हो कि जस्तो लाग्छ।
भनेपछि राज्यले तपाईँहरूलाई व्यवसाय गर्नलाई नेपाल पनि उपयुक्त ठाउँ छ है, तिमीले आएर यहाँ व्यवसाय गर्दै गर्दा तिमी सेक्योर छौ है भनेर एक खालको प्रत्याभूति दियो, अथवा कुनै एउटा तपाईँ जस्तै भान्सेले अथवा तपाईँ जस्तै एउटा प्रोफेसनको साथीले आएर यहाँ प्रगति गर्यो भने त पक्कै पनि तपाईँहरूलाई पनि त त्यसमा अगाडि बढ्न मन लाग्छ होला होइन? आजसम्म त्यो ट्रेन्डको विकास भएन।
एकदमै एकदमै मन लाग्छ नि विदेशमा 2-4 वर्ष काम गरौँ अनि केही सिप सिकौँ, 2-4 वर्ष पैसा कमाउँ र सोही आइडिया जुन सिपलाई र पैसालाई चाहिँ सदुपयोग गरेर गरौँ भने गर्न त सकियो, 2-4 महिनाको लागि रमझम हुन्छ अथवा चले जस्तो हुन्छ। फेरि सिस्टम नभएको कारणले गर्दाखेरि सिस्टम मेन भनेको सिस्टम हो नि, सिस्टम नभएपछि अलिकति घाटा पर्ने सम्भावना, अलिकति नचल्ने सम्भावना। र अर्को कुरो चाहिँ म के देख्छु भन्दाखेरि मैले होइन एउटा इक्जाम्पलको लागि यहाँ कतै रेस्टुरेन्ट खोल्यो भने छेउमा आएर मेरै साथीहरूले ए फलानाले गरेको त राम्रो थियो चल्यो म पनि गर्छु भनेर छेउमा आएर त्यो अलिकति खिचा तान्ने कि खुट्टा तान्ने नेपालीको त्यो बानीले गर्दा चाहिँ अलिकति हामीलाई चाहिँ गाह्रो पर्छ। अथवा हामी जस्तो यङ केटाहरूलाई भनौँ होइन विदेशबाट सिप र दुई पैसा कमाएर ल्यायो भने अलिकति लगानी गर्न चाहिँ अलिक गाह्रो चाहिँ त्यहाँ देख्छु सर म चाहिँ।
पक्कै पनि नेपालमा एउटा यो व्यथिति नै छ, उहाँले जुन भन्नुभयो, एउटाले पसल खोलेपछि त्यो चल्यो भनेपछि अर्कोले पनि पसल थापिदिने, अनि दुईटालाई डिभाइड भयो नि त अब होइन, 60,000 कमाउँथ्यो भने 30,000 भयो, अनि दुइटै नचल्ने, त्यसपछि फेरि नेपालमा त सकिन्न भन्यो अनि फेरि विदेशै। कम्तीमा पनि राज्यले पनि यो कुरा निर्धारण गरिदिनु पर्ने हुन्छ कि कुन ठाउँमा कुन व्यवसायलाई कसरी प्रमोट गर्ने, एउटा कुरा त्यो भनिदिनु पर्यो। विशेष गरी राज्यले पनि सुझाव दिनु पर्यो युवालाई, यो ठाउँमा यो सम्भावना छ, यो गर, होइन। जबकि युवा आफैलाई चाहिँ यो भनौँ न त्यहाँ पसल चल्छ भनेपछि उसले कमाइरहेछ भन्ने देख्यो भने त्यहाँ आफू पनि पसल थापिदिने, त्यसपछि दुइटै, किनकि त्यहाँ त तपाईँको एक्स्ट्रा मार्केट त छैन होइन, दुईवटा मरिमरि एउटाले 50,000 कमाउँथ्यो भने दुईवटालाई त बाँडिन्छ अब,
बिक्री हुन्छ छैन, बाँडिन्छ
एकदमै।
भनेपछि 25-25 हुने हो।
25-25।
त्यो हिसाबले कम्तीमा पनि नेपालमा व्यवसाय गर्नेले पनि यो कुरा उहाँले जुन भन्नुभएको छ एकदम ठुलो कुरा हो है। यो फेरि व्यवसाय गर्नेलाई सबभन्दा ठुलो कुरा हो। त्यो एरियामा के छैन त्यो चाहिँ गर्नु पर्यो।
हो,
त्यो एरियामा छ भने किन गर्ने, अर्कोले अलरेडी राम्रै कमाइरहेछ भने उसलाई त्यो व्यवसाय छोडिदिने, बरु त्यसको विकल्पमा आफूले कहाँ गर्ने, काठमाडौँभरि अरू ठाउँमा पनि खोज्न सकिन्छ। र कतिपय ठाउँमा त व्यवसाय बसेपछि न कतिपय कुराहरू प्रमोट पनि हुनसक्छ। यो कुरा उहाँले गर्दै हुनुहुन्थ्यो र त्यसको लागि सजिलो पनि बनाइदिनु पर्यो। 10 ठाउँमा जानुपर्ने दर्ताका लागि यहाँ पनि त्यहाँ पनि भन्ने कुराहरू झन्झटहरू व्यापक रूपमा छ, त्यो हुनु भएन। वान डोर सिस्टम, एक ठाउँमा गएर दर्ता गरेपछि मजाले होटल चलाउन सक्ने वातावरण सरकारले क्रिएट गरिदियो भने यो पनि पोजिटिभ हुनसक्छ भन्ने कुरा एउटा उहाँबाट हामी लिन सक्छौँ। वासुदेव सरले जस्तो विश्वमा हाम्रो नेपाली युवाहरू चर्न जाने हो, उसो गुणमा आउन त परिहाल्यो भोलिको दिनमा, नेपाल नै आफ्नो बालबच्चा आफ्नो परिवेश होइन यहीँ छ, यहीँ आउनु परिहाल्यो। केही सोच्नु भएको छ व्यवसायको नेपालमै केही गर्छु भन्ने त्यस्तो?
अनिलजी, अब खास भन्नुपर्दा जति पनि हामी नेपाली सेफहरू, नेपाली युवाहरू विदेशमा गएका छौँ, रहरले नभई एउटा बाध्यताले पनि हो।
हजुर
र जहाँ हामी गए पनि तपाईँले भने जस्तै चराहरू दिनभरि चर्न जान्छन् र बेलुका आएर बस्ने त गुँडमा नै हो।
हजुर
हाम्रो गुण भनेको नेपाल नै हो। हामी फ्युचरमा केही पैसा कमाएर, केही अर्थोपार्जन गरेर आएर गर्ने त नेपालमै हो र नेपालमै गर्ने सोच बनाएका छौँ।
हजुर ओके। लगानी केही हदसम्म नेपालमै गर्न पाए, यहीँ केही सस्टेन हुन पाए, नेपालीलाई नै रोजगारी दिन पाए भन्ने खालको सोच चाहिँ तपाईँहरूसँग छ।
एकदमै।
र यो नेपाली सेफ सोसाइटीको धेरैले यस्तो सोच दिनुभयो भने पक्कै पनि नेपालमा होइन सयौँको सङ्ख्यामा चाहिँ यो उपयुक्त ठाउँहरूमा होटल्सहरू खोल्न सक्छन् होइन, त्यो पक्कै पनि नेपालको लागि प्रवर्धन हुन सक्ने कुराहरू छ।
हजुर।
र अर्को कुरा तपाईँहरूमा एउटा पोजिटिभ सम्भावना, तपाईँहरू त एक तरिकाले नेपालको लागि त पर्यटन दूतको रूपमा पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई, किनभने कयौँ देशमा तपाईँहरू पुग्नु भएको छ, 5 स्टार लेभलमा आएर मजाले खाने खालका एकदम धनीमानी गेस्टहरूसँग तपाईँहरूको चाहिँ चिना परिचय पनि हुन्छ।
हजुर। हजुर।
उहाँहरूलाई केही नभए you need to go Nepal होइन, नेपाल कहाँबाट आयो भनेर सोध्यो भने पनि नेपालबाट भन्दै गर्दा सगरमाथाको देश होइन, हराभराको देश, प्राकृतिक छटाले भरिपूर्ण देश भनेर एक खालको प्रवर्धन गर्न सक्ने अवस्था पनि छ।
हजुर। एकदमै, एकदमै,
तपाईँहरूले त त्यहाँ गएर जति परिचय दिनुहुन्छ त्यति नै नेपालको प्रवर्धन पनि त भइरहेको हुन्छ नि त।
एकदमै हामीले त्यो गरिरहेका हुन्छौँ। हामी प्रत्येक गेस्टहरूसँग जान्छौँ, हामी डाइनिङमा जान्छौँ, गेस्टहरूसँग संवाद गर्छौँ। Where are you from भनेर सोध्छन् उनीहरूले। अनि हामी नेपाल भन्छौँ, नेपालभन्दा कतिले बुझ्दैनन् पनि। गौतम बुद्ध जन्मेको देश, सबैभन्दा ठुलो सगरमाथा भएको देश, हिमालयन
माउन्ट एभरेस्ट
अग्लो।
भएको देश भनेर पनि हामी चिनाउँछौँ। हामी विदेशमा भए पनि हाम्रो तन मन त नेपालमै हुन्छ। हाम्रो नेपाललाई चिनाउनु पाए हुन्थ्यो र हामी होइन अझै यो कुजिनलाई पनि चिनाउन पाए हुन्थ्यो, हाम्रो कल्चरलाई पनि चिनाउन पाए हुन्थ्यो भन्ने उसमै हुन्छौँ हामी।
ओके। पक्कै पनि परिचयको हिसाबले गौतम बुद्ध जन्मिएको देश, विश्वको सबभन्दा अग्लो शिखर सगरमाथा भएको देश भनेर आफैमा चिनाउन सकिने एउटा प्लेटफर्म हाम्रो देशसँग छ। यो प्लेटफर्ममा हामीले विदेशमा गएर हामी यो देशको मान्छे, यस्तो देशको मान्छे भन्दै गर्दा ओ भनेर उहाँहरूले पनि सजिलै प्रतिक्रिया दिने एउटा स्थिति छ। I don't know भन्ने स्थिति छैन। कम्तीमा माउन्ट एभरेस्ट, गौतम बुद्ध भनिसकेपछि होइन, कतिपय त अनुयायी पनि हुनुहुन्छ गौतम बुद्धकै, बुद्ध धर्म मान्ने विदेशीहरू पनि हुनुहुन्छ।
एकदमै, एकदमै।
अब यो परिवेशमा चाहिँ अब मैले अन्तिममा वासुदेव सरलाई लगभग टुङ्ग्याउने विषयवस्तुमा आइएनसिएसको माल्टाको अध्यक्ष भएर काम गर्दै गर्दा माल्टाकै परिवेशमा तपाईँले चाहिँ यो आइएनसिएसलाई कसरी अगाडि बढाउने कोसिसमा हुनुहुन्छ तपाईँ?
अब हामी माल्टाको परिप्रेक्ष्यमा यहाँ जति सजिलो छैन युरोपियन मुलुकहरूमा, त्यहाँ सबै चिजहरू लिगलाइज, एउटा सानो ग्यादरिङ गर्नु पऱ्यो भने पनि त्यहाँ पर्मिट लिएर गर्नुपर्ने हुन्छ।
ओके।
विभिन्न बाधा अर्चनहरू हुन्छन्, तर पनि हामी यसलाई बिस्तारै फुकाउँदै त्यहाँ रजिस्टर गरेर हाम्रो संस्थालाई होइन, त्यहाँ एउटा इन्स्टिट्युट खोलेर जो नेपाली जानुभएको छ, यहाँबाट जाने बेलामा कस्तो हुन्छ भने काम जानेको छु भनेर जाने, अनि उहाँ गइसकेपछि नजानेको अवस्था, अनि त्यसपछि नजानिसकेपछि त अपहेलित हुनुपर्छ काम गर्ने ठाउँमा।
ए ओके।
अनि त्यस्ता व्यक्तिहरूलाई पनि केही राहत मिलोस् र जो आफूभित्र भएको ट्यालेन्ट व्यक्तिहरू जो आफूमा अब्बल छन् तर तिनीहरूले चाहिँ त्यो प्लेटफर्म पाएका छैनन्, तिनीहरूलाई पनि एउटा इन्स्टिट्युट खोलेर त्यहाँ तिनीहरूलाई त्यो विषयमा सिकाएर यो हजुर यो सेफ सोसाइटीलाई माल्टामा चिनाएर यो सोसाइटी त यस्तो है, यिनीहरूले त यस्तो हेल्प पनि गर्छन्, यस्तो पनि गर्छन् भनेर त्यो चाहिँ सोचेको छु।
दक्ष बनाउने। कति मेम्बर हुनुहुन्छ अहिले माल्टामा तपाईँहरू?
हामी रजिस्टर भएर आबद्धै भएको त 40 जना छौँ।
त्यत्रो हुनुहुन्छ?
हजुर छौँ।
ओके। सबै रोजगारी सिलसिलामा पुगेका नेपालीहरूलाई त्यहाँ तपाईँहरूले आइएनसिएसमा जोड्नु भएको छ।
सबैलाई त नभनौँ, धेरै हुनुहुन्छ माल्टामा। हामी
तर सङ्ख्याको हिसाबले त ठुलो हो नि त माल्टामा 40 जना भने त तपाईँको मेम्बरभित्र हेर्नु है।
हो, तर माल्टा टुरिज्म कन्ट्री भएको हुनाले त्यहाँ सबै होटल व्यवसाय नै हो।
ए ओके।
अनि होटल व्यवसायमा धेरै सेफहरू हुनुहुन्छ, तर हामी भर्खरै भर्खरै भएको हुनाले धेरैले चिन्नु भएको छैन, कोही आउँदै हुनुहुन्छ, जोडिने क्रम जारी नै छ।
ओके। युवराज सर, साइप्रसमा कति मेम्बर्स पुर्याउनु भयो आइएनसिएसको?
आजको दिनसम्म हामीले प्रमाणपत्रै बाँडेको चाहिँ 90 जना छ हाम्रो है, 90 जना सेफहरू हुनुहुन्छ।
90 सेफहरू
र यो साइप्रसबाट चाहिँ अरू मुलुकमा जाने क्रम केही मात्रामा भएको हुनाले दुई चारजना सेफहरू त्यहाँबाट बाहिर जानुभएको पनि छ, जुन हाम्रो आइएनसिएसको मेम्बर सदस्य बनिसके पछाडि, र कति सेफहरू चाहिँ उहाँ त्यहाँबाट छोडेर नेपाल पनि आउनुभएको छ।
सदस्यता भएको छ। भनेपछि त एउटा देशबाट अर्को देशमा जानेहरू पनि सम्भाव्यता त कतिपय त्यो देश एक्सपान्ड गर्न पनि सजिलो रहेछ तपाईँहरूलाई।
हुन्छ, एकदम एकदम हुन्छ हुन्छ।
हजुर
जस्तो
जस्तो युएमा भएको सेफ चाहिँ जस्तो कुनै देश गइदियो भने त्यहीँ पनि त
हजुर,
टिम हुन्छ हाम्रो, टिमले हेल्प हुन्छ।
टिम बनाउन सकियो।
जस्तो अब अर्को कुरो एकदमै इजी हुन्छ कि त्यहाँको बारेमा रुल्स एन्ड रेगुलेसनको बारेमादेखि लिएर हरेक कुराहरू हामी सजेसन गर्न सक्छौँ।
हिजोको दिनमा सिङ्गल भान्से हुँदा र आज एउटा कम्युनिटीभित्र बस्न पाउँदाखेरि कतिको फरक महसुस गर्नुभएको छ?
धेरै ठुलो फरक। हिजो 18 साल 2018मा युएमा मात्रै हुँदाखेरिको जुन एक प्रकारको भनौँ न त्यो विकनेस फिल हुन्थ्यो भने आज विश्वको 38 राष्ट्रमा छ भनेर गर्दाखेरि त एकदम प्राउड फिल हुन्छ नि।
कुनै जस्तो आज ल वासुदेव भुसाल सरलाई फोन गरौँ होइन,
एकदमै
एकदमै।
उहाँ चाहिँ के अरे उता माल्टातिर हुनुहुन्छ, सजिलो भयो एउटा देश र अर्को देश कनेक्सन गर्न सजिलो भयो।
हो
इभन कतिसम्म सजिलो भयो नि, कोही अब गाउँको दाजुभाइले म त माल्टा जान लागेको दाइ, यो के अरे माल्टा चाहिँ कस्तो रहेछ त्यहाँ कुकहरूलाई भनेर सोध्यो तपाईँलाई भने पनि सजिलो जवाफ दिन सक्नु उहाँको
हो, एकदम एकदमै एकदमै। मेरो कोही आफन्त कुनै कनी जाँदैछ भने त्यहाँको बारेमा त बुझ्नु पऱ्यो पहिला, बा न त्यो फेक अफर लेटर पनि हुनसक्छ, कन्ट्र्याक्ट पनि हुनसक्छ, भोलि संस्थाले लगेर यो के भन्छ 2-3 महिनामै रिलिज पेपर पनि दिन्छ अथवा कामबाट निकालिदिन्छ।
हो।
यो कुराहरू चाहिँ कम्पनी अनुसारले हुँदो रहेछ कि सर, होइन? त्यो कम्पनी स्ट्रङ छ भन्दा एकदम राम्रो हुन्छ भने त्यो खालको सबै कुराहरूलाई चाहिँ आइएनसिएसबाट एकदमै हामी मद्दत गर्न सक्छौँ कि रियल हो या फेक हो भन्ने कुरा पनि।
ओके। माल्टा नेपालीहरूको धेरैको चाहिँ एउटा गन्तव्य देश होइन, त्यहाँ जान चाहेका नेपालीहरूलाई हजुरको सुझाव के छ?
हजुर।
विशेष गरी ओभरअल सबैलाई एउटा, अर्को कुरा चाहिँ हस्पिटालिटी लाइनमै जान चाहेकाहरूलाई दोस्रो सुझाव। पहिलो सुझाव चाहिँ ओभरअल माल्टा रोजगारीमा जान चाहेकाहरूलाई सुझाव के छ, दोस्रो होटल क्षेत्रमै जान्छु भन्नेलाई सुझाव के छ?
सर्वप्रथम माल्टामा तपाईँ यदि माल्टामा जान चाहनुहुन्छ, रोजगारीको अवसरमा जान चाहनुहुन्छ भने सबैभन्दा पहिला मेरो सुझाव त केही काम सिकेर जानुहोस्। र तपाईँको इङ्ग्लिस पनि तपाईँलाई आउनुपर्छ, राम्रो इङ्ग्लिस आउनुपर्छ। इङ्ग्लिस जान्नुभएको छैन भने इङ्ग्लिसको पनि स्टडी गरेर जानुहोस्।
हजुर।
त्यो इङ्ग्लिस बोल्ने देश भएको हुनाले इङ्ग्लिस बुझिएन भने अल्लमल्ल परिन्छ र सबैभन्दा पहिला सिप सिकेर जानुहोस् भन्छु ओभरअल अरूलाई। र हस्पिटालिटीमा काम गर्नेलाई पनि सिप त सिक्नै पर्छ। सिप सिक्नु भएन भने उहाँ गइसकेपछि तपाईँले भने जस्तो काम नहुन सक्छ, डिमोसन हुनसक्छ। तपाईँ जुन पोजिसनमा जानुभएको छ त्यहाँबाट डिमोसन हुनसक्छ। त्यही भएर काम सिक्नुहोस्, परिपक्व भएर आउनुहोस्। त्यहाँ आएर त्यस्तो केही हुँदैन तपाईँलाई काम सिकेर जानुभएको छ भने। यदि काम नसिकिकन आउनुभएको छ भने भोलि आएर तपाईँ डिमोसन हुने होइन, कम्पनीबाट अपहेलित हुने, जागिर जाने जस्ता सम्भावनाहरू हुन सक्छन्।
जस्तो वासुदेव सर, यो माल्टा जाने धेरै मान्छेहरू चाहिँ म पीडित भएँ, ठगिएँ, फेक अफर लेटरका कुराहरू आउँछन् हैन, कम्पनीहरू चाहिँ भनौँ न कम्पनीले फेक लेटर पठायो भन्ने कुराहरू आउँछन्।
हजुर।
यसमा चाहिँ तपाईँले बुझेको कुरा के छ?
पक्कै पनि धेरै मान्छेहरू हाम्रो नेपाली समाजमा नेपालीले नेपालीलाई ठगेको अवस्था छ र अब अलिकति नजाने बुझेको मान्छेहरू धेरै ठगिएको अवस्था छ। यसमा तपाईँहरू सचेत हुनु एकदमै जरुरी छ। जाँदा कुन मेन पावर दर्ता भएको छ छैन, अहिले हाम्रो विदेशी रोजगार भन्ने एप्स पनि छ, त्यसमा पनि हेरेर सबै दर्ता भएको कम्पनीबाट नै प्रोसेस गर्नुहोस्। एजेन्टहरू दलालहरूका चक्करमा नपर्नुहोस्, उनीहरूले तपाईँलाई भोलि आएर फसाउन पनि सक्छन् र तपाईँले क्लेम गर्न पनि सक्नुहुन्न। यदि तपाईँ लिगल रजिस्टर्ड भएको दर्ता भएको मेन पावरबाट जानुभयो भने भोलि आएर तपाईँ यहाँ आइसकेपछि पनि त्यो तपाईँको फसेको पैसालाई निकाल्न सक्नुहुन्छ।
ओके,
त्यही भएर सबै कुराहरू एकदमै सोचेर सम्झेर जानुपर्छ, आवेशमा चाहिँ आउनु हुँदैन।
जानु पर्यो। ओके, एउटा सर सेम क्वेसन, तपाईँ लामो समयदेखि साइप्रस बस्नु भएको छ, साइप्रसमा हस्पिटालिटी क्षेत्रमा जान चाहेका नेपालीहरूलाई र ओभरअल अरू नेपालीहरूलाई हजुर सुझाव के छ?
एकदमै सर्वप्रथम त सिप नै ठुलो भन्छौँ हामी त है। विश्वको कुनै पनि ठाउँमा कुनै पनि क्याटेगोरीमा जाँदाखेरि सम्बन्धित सिपको ज्ञान हुनु आवश्यक छ। यो सिलसिलामा हामीले साइप्रसको टिमले 11 बुँदे बुँदाहरू लेखेर निकालेर सोसियल मिडिया मार्फत पनि हामीले पोस्ट गरिसकेका छौँ र कुनै मेम्बरहरूमा, सीमित मेम्बरहरूमा चाहिँ त्यो एउटा फ्लेक्समा हामीले लेखेर पनि झुन्डाएका छौँ होइन।
ओके,
किनभने हस्पिटालिटी मात्र नभएर कुनै पनि उसमा डिपार्टमेन्टमा अथवा भनौँ इक्जाम्पल हाउस होल्ड भनौँ, घरमा काम गरेर भनौँ, ड्राइभिङ भनौँ, कम्पनी भनौँ, आखिर चाहिने त मेहनत हो नि, ल्याङ्ग्वेजको कुराहरू आउँछ होइन।
हो
यसले गर्दाखेरि त अब काम त ल आज यसो गरौँ उसो गरौँ भन्ने सिक्न चाहिन्छ भने मेन त्यो बुझ्नलाई पनि त ल्याङ्ग्वेजको जरुरी पर्छ।
चाहिन्छ,
किन सर्वप्रथम त ल्याङ्ग्वेज हुनु पर्यो र ल्याङ्ग्वेज हुनु पर्यो।
सिप हुनु पऱ्यो, ल्याङ्ग्वेज हुनु पऱ्यो।
अनि अर्को कुरो, म विदेशमा जाने छु भने मैले सोध्नुपर्छ कि म काम गर्न जान लागेको अरू देशमा गएर म काम गर्छु र काम गर्नुपर्ने हुन्छ होइन। नेपाल जस्तो अलिकति फ्रिडम कन्ट्री हुँदैन, विदेशमा अलिकति त्यहाँको रुल्स एन्ड रेगुलेसन अलिकति एकदमै स्ट्रिक्ट भएको कारणले गर्दाखेरि चाहिँ सिप र आफू अनुशासित हुनु जरुरी देख्छु म चाहिँ।
हो, जति धेरै दक्ष भयो, जति धेरै सिप छ, जति धेरै अनुशासित भइन्छ, त्यति नै धेरै राम्रो प्रगति पनि गर्न सकिन्छ हैन, पक्कै पनि।
आफूले राम्रो एकदम। हजुर
र अन्तिममा हजुरहरूको विषयमा हजुरहरूलाई भन्न मन लागेको कुरा केही छ भने मैले वासुदेव सरलाई एकछिन समय दिएँ, केही छ विषयवस्तु?
जति पनि यो भिडियो हेरेर बस्नुभएको छ सम्पूर्णलाई हामी INCS International Nepali Chef Society Nepali भन्दा भान्छे जगतमा छौँ।
हजुर,
हाम्रो चाहना भनेको हाम्रो देशको खानालाई विश्व बजारमा पुर्याउने हो, सेफहरूको व्यक्तित्व विकास गर्ने हो। हामी तपाईँहरू जो पनि सेफ हुनुहुन्छ यो पेसामा आबद्ध हुन चाहनुहुन्छ, विभिन्न देशहरूमा हाम्रो सङ्घ संस्थाहरू छन्, आउनुहोस्, आबद्ध भएर हातेमालो गरेर हामीले आफ्नो लागि त गरेकै छौँ, हाम्रो देशको लागि पनि केही गरौँ, हाम्रो देशको खानालाई चिनाउँ, यसैमा गर्व गरौँ।
Thank you. एउटा सर, हजुरलाई अन्तिममा केही कुराहरू?
एकदमै। म विगत 25 वर्षदेखि यो पेसामा आबद्ध भएर मेरो फ्यामिली खुसी छन्। मैले एउटा भान्से भएर नै मेरो परिवारलाई म गर्व गर्न सक्छु, मेरो परिवारले मसँग गर्व गर्छन् कि एउटा भान्से भएर पनि परिवारलाई एउटा राम्रो खालको इन्भाइरोमेन्ट दिन सक्नेछ है भन्ने एउटा वातावरण क्रिएट गर्न सकेको छु भने पक्कै पनि तपाईँहरूले पनि सक्नुहुन्छ। र अर्को कुरो, आइएनसिएसले पनि केही कुराहरू एज अ अभिभावक भएर केही कुराहरू सोचेका छन् अपकमिङ जेनेरेसनका उहाँहरूले स्टुडेन्टहरूलाई कि यदि यो हस्पिटालिटी सेक्टरमा आउन चाहनुहुन्छ भने ढुक्क भएर आउनुहोला, यो कुनै अरू पेसाभन्दा एकदम तल्लो स्तरको होइन, हामीले नै मजबुत बनाउने हो यसलाई। हामी छौँ साथमा, हामीले जानेको कुराहरू हामी पक्कै पनि सेयर गर्नेछौँ अनि हामीले नजानेको कुराहरू पक्कै पनि अब हुन त अलिकति जमाना नयाँ नयाँ टेक्नोलोजीको जमानाहरू छ होइन, हामी त्यो पुरानो जमानाको कुरा मात्रै गर्दैनौँ, नयाँ नयाँ टेक्नोलोजीले धेरै कुराहरू सहज बनाइदिएको छ भने हामी एक आपसमा मिलेर हातमा हात काँधमा काँध गरेर हामी अगाडि बढौँ। आइएनसिएस सधैँ सबैजनाको लागि सधैँ ढोका खुल्ला छ, आउनुहोला, हातेमालो गरेर अगाडि बढौँ, यही भन्न चाहन्छु अहिलेको लागि।
दर्शक महानुभाव, धेरै धेरै धन्यवाद। युवराज तामाङ हामीसँग आइएनसिएस साइप्रसको संयोजक हुनुहुन्थ्यो।
लामो समयदेखि होटल लाइनमा काम गर्नुभएको एकजना उहाँ सहभागीको रूपमा आज हामीसँग हुनुहुन्थ्यो भने हामीसँग वासुदेव भुसाल हुनुहुन्थ्यो, आइएनसिएस माल्टाको अध्यक्ष। नेपाली खानालाई प्रवर्धन गर्नका लागि उहाँहरूले धेरै योगदान गर्दै हुनुहुन्छ र भविष्यमा पनि पक्कै पनि उहाँहरूको योगदान रहनेछ भन्ने अपेक्षा गरौँ। र आम भान्से जो विश्वभर फैलिएर तपाईँहरू रहिराख्नु भएको छ, आफआफ्नो होटलमा आफआफ्नो क्षेत्रमा काम गरिराख्नु भएको छ, तपाईँहरू पनि इन्टरनेसनल सेफ सोसाइटीसँग जोडिएर आबद्ध भएर यो टिममा एकताबद्ध भएर काम गर्न सक्नुहुन्छ र नेपालको खानालाई विश्वभरि चिनाउनका लागि तपाईँ पनि सहयोग गर्न सक्नुहुन्छ। साथसाथै अपर्च्युनिटी अथवा अवसरको खोजीमा विशेष गरी होटल लाइनमा काम गर्न चाहनुभएका युवाहरूका लागि एउटा अभिभावकको रूपमा पनि तपाईँहरूले भूमिका खेल्न सक्नुहुन्छ। साथसाथै जो होटल लाइनमा अवसर खोजिराख्नु भएको छ तपाईँहरूलाई उहाँहरूलाई परिचय मेरो आज गराउनुको मुख्य उद्देश्य नै के हो भने कुनै पनि पद, कुनै पनि पेसा सानो ठुलो भन्ने कुरा हुँदैन, सबैको आफआफ्नो महत्त्व हुन्छ। हामीले मुख्य कुरा त अझ जति धेरै हामीलाई स्वास्थ्यका कुराहरूमा डाक्टर चाहिन्छ, जति धेरै हामीलाई सवारी चलाउन कतै एक ठाउँबाट अर्को ठाउँमा जानलाई चाहिँ नि हामीलाई ड्राइभर चाहिन्छ, जसरी हामीलाई शिक्षाका लागि शिक्षक चाहिन्छ हैन, त्यसै गरी हामीले हाम्रो मिठो खानाका लागि अथवा हाम्रो डेली जीवनका लागि भान्से चाहिन्छ। चाहे त्यो हाम्रो घरको आमा बुवा होस् अथवा अभिभावक होस्, चाहे त्यो कुनै होटलमा हामीले गएर खाने परिवेशमा हामीलाई खाना पस्किदिने अथवा खाना बनाइदिने भान्से होस्। यो हिसाबले गर्दाखेरि उहाँहरूले राम्रो खुवाइदिनु भएन भने, उहाँहरू क्वालिटी दक्ष भइदिनु भएन भने, उहाँहरूले राम्रो तरिकाले पस्किनु भएन भने पक्कै पनि हामीले मिठो खान सक्दैनौँ अथवा हाइजेनिक खान सक्दैनौँ। यो कारणले उहाँहरूको पनि विशेष महत्त्व छ र यसैका लागि विश्वभरका चाहिँ हस्पिटालिटी क्षेत्रहरूबाट राम्रो पेमेन्ट पक्कै पनि पदअनुसार पेसाअनुसार उहाँहरूले पाउनु भएको छ। यसमा पनि ठुलो भविष्य छ। वैदेशिक रोजगारीमा जाने युवालाई त झन् हस्पिटालिटी क्षेत्र भनेको एकदमै राम्रो कमाइ हुने एउटा क्षेत्र हुनसक्छ। कामको लागि पनि अघि उहाँले भनिसक्नुभयो, सहज कामको लागि पनि त्यस्तो जोखिम मोल्नु नपर्ने। र अर्को कुरा त भनेको सजिलै आफूले जति धेरै मेहनत गर्न सकिन्छ, जति धेरै व्यापारिक रूपमा चाहिँ पस्किन सकिन्छ, त्यति नै धेरै राम्रो कमाउने अवसर पनि यो हुनसक्छ। त्यसैले यो तपाईँहरूको लागि पनि एउटा अवेरनेस दिने कुराहरू यसमा जोडिएको छ। यति भन्दै आजको लागि वैदेशिक रोजगार सिप सिकाइ र भोगाईको आजको यो श्रृङ्खलालाई म यति नै अन्त्य गर्न चाहन्छु। स्वास्थ्यको बावजुद म आजको अन्तर्वार्तामा थिएँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते।
धन्यवाद, नमस्ते।